नमस्कार, गोर्खाली टिभीको विशेष कार्यक्रम हाम्रो कथाको प्रतीक्षामा रहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामी एउटा यस्तो कथा लिएर आएका छौं जुन हामीले बाल्यकालमा सुनेका त थियौं। इमान्दारिता एउटा यस्तो धन हो जसलाई न त कसैले चोर्न सक्छ न त यसको मूल्य नै तोक्न सकिन्छ। ढिला नगरी आउनुहोस्, सुरु गरौं आजको यो विशेष र मिठो कथा। धेरै वर्ष पहिलेको कुरा हो, एउटा घना जंगलको फेदीमा एउटा सानो र शान्त गाउँ थियो। त्यही गाउँमा रामु नाम गरेका एकजना दाउरे बस्दथे। रामुको जीवन निकै साधारण थियो। उनीसँग न त ठूलो बंगला थियो न त विलासी जीवन। उनीसँग त केवल एउटा पुरानो झुप्रो, एउटा पुरानो फलामको बन्चरो र कहिल्यै नडगमगाउने इमान्दारिता थियो। हरेक दिन झिसमिसे उज्यालोमा जब चराचुरुङ्गीहरू भर्खर कराउन थाल्थे, रामु आफ्नो बन्चरो काँधमा भिरेर जंगलतिर लाग्थे। दिनभरि पसिना बगाएर सुकेका दाउराहरू संकलन गर्थे र साँझमा ती दाउराहरू बजारमा बेचेर आफ्नो र आफ्नो परिवारको पेट पाल्थे। उनलाई आफ्नो मेहनतमा गर्व थियो। एक दिन गर्मीको मौसम थियो। सूर्यको राप निकै कडा थियो। रामु दाउरा काट्दै अलि टाढा एउटा ठूलो र सफा नदीको किनारमा पुगे। नदीको कलकल आवाज र शीतल हावाले गर्दा उनलाई त्यही काम गर्न मन लाग्यो। उनले नदीको तीरैमा रहेको एउटा ठूलो रुख देखे जसका केही सुकेका हाँगाहरू नदीतिर झुकेका थिए। रामु फुर्तिलो हुँदै रुखमा चढे र एउटा हाँगा काट्न थाले। काट्दा काट्दै उनलाई अलि थकाइ लाग्यो र हातको पसिनाले गर्दा बन्चरोको बिँड अलि चिप्लो भयो। उनले बल लगाएर अन्तिम पटक प्रहार के गरेका थिए, अचानक बन्चरो उनको हातबाट फुत्कियो। बन्चरो सिधै गहिरो र तीव्र वेगमा बगिरहेको नदीको बीचमा खस्यो। रामु छाँगाबाट खसे झैं भए। उनी हतार हतार रुखबाट ओर्लिए र पानीमा हेरे, तर नदीको पानी यति गहिरो थियो कि भुइँ देखिँदैनथ्यो। रामुलाई पौडी खेल्न आउँदैनथ्यो। उनी नदीको तीरमा थचक्क बसे। उनका आँखा रसाए। उनले सोचे, अब म के गरौँ? मेरो जीविकोपार्जन गर्ने एउटै मात्र साधन मेरो त्यही पुरानो बन्चरो थियो। अब मसँग न त नयाँ बन्चरो किन्ने पैसा छ, न त आजको काम पूरा गर्ने उपाय। रामुको मन भारी भयो र उनी डाको छोडेर रुन थाले। उनले भगवानलाई पुकार्दै भने, हे दैव, म गरिबमाथि किन यस्तो वज्रपात पार्यौ? अब मेरो परिवारले के खाला? रामुको साँचो र निस्वार्थ रुवाईले जलदेवताको आसन हल्लियो। अचानक नदीको बीचबाट एउटा सुनौलो प्रकाश फैलियो र पानीको फोहोरासँगै जलदेवता प्रकट हुनुभयो। उहाँको अनुहारमा एउटा अलौकिक शान्ति र चमक थियो। देवताले मधुर र गम्भीर स्वरमा सोध्नुभयो, बालक, तिमी यसरी यो निर्जन जंगलमा नदीको तीरमा बसेर किन विलाप गरिरहेका छौ? तिमीलाई कुन कुराले यति धेरै पीडा दियो? रामुले आँसु पुछ्दै हात जोडेर बिन्ती गरे, प्रभु, म एक गरिब दाउरे हुँ। मेरो जीवनको एउटै सहारा मेरो त्यही पुरानो बन्चरो नदीमा खस्यो। अब म कसरी बाँच्ने? देवताले मुसुक्क हाँस्दै भन्नुभयो, धैर्य गर बालक, म तिम्रो बन्चरो खोजिदिन्छु। यति भन्दै देवता पानीभित्र अलप हुनुभयो। रामु आशावादी भएर हेरिरहे। केही बेरपछि देवता पानीबाट बाहिर निस्कनुभयो। तर यो के? उहाँको हातमा एउटा चम्किलो शुद्ध सुनको बन्चरो थियो जुन सूर्यको किरणमा झिलिमिली टल्किरहेको थियो। देवताले सोध्नुभयो, बालक, के यो सुनको बन्चरो तिम्रो हो? रामुले त्यो बहुमूल्य बन्चरोलाई एक नजर हेरे। यदि उनी ठाउँमा अरू कोही लोभी मान्छे हुन्थ्यो भने तुरन्तै हो भन्थ्यो र आफ्नो सात पुस्तालाई पुग्ने धन कमाउँथ्यो। तर रामु त रामु नै थिए। उनले विनम्रतापूर्वक टाउको हल्लाउँदै भने, नैन प्रभु, यो सुनको बन्चरो मेरो होइन। यो त निकै बहुमूल्य छ। म जस्तो गरिबको यस्तो बन्चरो कहाँ हुनु र? देवता फेरि पानीमा डुबुल्की मार्नुभयो र यसपालि एउटा चाँदीको बन्चरो लिएर निस्कनुभयो। उहाँले सोध्नुभयो, त्यसो भए के यो चाँदीको बन्चरो तिम्रो हो त? रामुले फेरि पनि विचलित नभई उत्तर दिए, क्षमा गर्नुहोला प्रभु, यो पनि मेरो होइन। मेरो बन्चरो त सामान्य थियो। रामुको यस्तो अडिग इमान्दारिता देखेर देवता भित्रभित्रै निकै प्रसन्न हुनुभयो। उहाँ तेस्रो पटक पानीभित्र जानुभयो र यसपालि रामुको त्यही पुरानो खिया लागेको र काठको बिँड भएको फलामको बन्चरो लिएर बाहिर आउनुभयो। रामुको आफ्नो बन्चरो देख्ने बित्तिकै उनको अनुहारमा एउटा छुट्टै चमक आयो। उनी खुसीले उफ्रन्दै कराउन थाले, हो प्रभु, यही हो मेरो बन्चरो। हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले त मेरो जीवनै बचाइदिनुभयो।
रामुको निस्वार्थपन र सत्यप्रतिको निष्ठा देखेर देवताले भन्नुभयो, बालक, म तिम्रो परीक्षा लिइरहेको थिएँ। आजको यो संसारमा जहाँ मानिसहरू अलिकता धनको लागि आफ्नो धर्म र इमान बेच्छन्, त्यहाँ तिमीले यति ठूलो लोभलाई पनि जित्यौ। म तिम्रो इमान्दारिताबाट अत्यन्त प्रसन्न छु। पुरस्कार स्वरूप देवताले रामुलाई उनको फलामको बञ्चरो त दिनुभयो नै, साथसाथै ती बहुमूल्य सुन र चाँदीका बञ्चरोहरू पनि उपहार स्वरूप प्रदान गर्नुभयो। रामुले देवताको पाउमा ढोगे र खुसीको आँसु झार्दै घर फर्के। साथीहरू, लोभले मानिसलाई केही समयको लागि त धनी बनाउला, तर इमान्दारिताले मानिसलाई जीवनभरको सुख, शान्ति र आत्मसम्मान दिन्छ। यो कथा सुन्दा आज तपाईलाई कसको याद आयो? कृपया कमेन्ट गर्न नबिर्सनुहोला। यदि तपाई हामीलाई फेसबुकमा हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई फलो गरिदिनुहोला र यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। तपाईको एउटा सानो सहयोगले हामीलाई यस्तै जीवनोपयोगी र प्रेरणादायी कथाहरू ल्याउन थप ऊर्जा मिल्नेछ। हाम्रो कथाको अर्को अंकमा भेट्ने बाचा गर्दै म बिदा हुन्छु। नमस्कार।